दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। नेपालको विरोधका बावजुद भारतले आगामी जुन महिनादेखि चीनसँगको समन्वयमा लिपुलेख हुँदै कैलाश मानसरोवर यात्रा पुनः सुरु गर्ने भएको छ। यो यात्रा जुनदेखि अगस्तसम्म सञ्चालन हुने जनाइएको छ। विदेश मन्त्रालयका अनुसार यस वर्ष 20 समूहमा यात्रु पठाइनेछन्। यो यात्राका लागि भारतले उत्तराखण्ड हुँदै लिपुलेख पास र सिक्किमको नाथुला पास गरी दुईवटा मार्ग तय गरेको छ। यात्राका लागि आवेदन प्रक्रिया सुरु भइसकेको विदेश मन्त्रालयले जनाएको छ। यात्रु छनौट निष्पक्ष कम्प्युटरबाट हुने र लैङ्गिक सन्तुलन मिलाउने जनाइएको छ। नेपालको लिपुलेख र कालापानी क्षेत्र अहिले भारतको नियन्त्रणमा छ। भारतले यो भूभाग आफ्नै भएको दावी गर्दै आएको छ भने नेपालले औपचारिक रूपमै यसबारे विरोध जनाएको छ। गत भदौमा चीन भ्रमणका क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भएको र नेपालको सहमति बिना छिमेकी मुलुक बीच भएको उक्त भूमि प्रयोग गर्ने सहमतिप्रति आपत्ति जनाएका थिए। शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित सिद्धार्थ गौतमको 2570औं जयन्ती भगवान विष्णुको नौौं अवतारका रूपमा जन्म लिएका बुद्धको पूजा आराधना एवं प्रवचन गरी मनाइएको छ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाइन्छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याउनु भएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको हो। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। बौद्ध धर्मावलम्बीले चैत्य, गुम्बा, विहार लगायत स्थलमा लामा एवं बौद्ध धर्मगुरु बसेर परम्परादेखि हुँदै आएको पूजा लगायत विधि पूरा गरिन्छ। शुक्रबार नै उभौली पर्व आज देशभरका भीमेस्थानमा पूजा आराधना गरी मनाइएको छ। हरेक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन किराँत राई समुदायमा बाली लगाउनु अघि गाउँ गाउँमा रहेका भूमिस्थानमा राम्रोसँग काम होस् भनी प्रकृतिको पूजा गर्ने परम्परा छ। यो बेला गर्मी बढ्ने भएकाले किराँत राई समुदायका मानिस बेसीबाट लेकतिर उँभो लाग्ने भएकाले पनि यसको नाम उभौली रहेको हो। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारासहित सन् 1886 देखि सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विविध कार्यक्रम गरी बिहिबार नेपालसहित विश्वभर 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइएको छ। दिवसका अवसरमा देशैभर विभिन्न कार्यक्रम आयोजना गरिएको थियो। नेपालका अधिकांश श्रमिक अझै पनि आधारभूत अधिकारबाट वञ्चित छन्। अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकका लागि कामको निश्चित समय, न्यूनतम ज्याला र सुरक्षित कार्यस्थल सुनिश्चित हुन सकेको छैन। फ्रान्सको पेरिसमा सन् 1889मा सम्पन्न विश्वका श्रम सङ्गठन एवं श्रमिक नेताहरूको सम्मेलनको निर्णय गरे अनुरूप सन् 1890 देखि हरेक वर्ष मे 1 तारिकमा अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइँदै आइएको छ। मजदुरले यस दिवसलाई पर्वका रूपमा लिँदै आफ्नो हक अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले विभिन्न कार्यक्रम गर्दै आएका छन्। विक्रम सम्वत 2007मा भएको विराटनगर मजदुर आन्दोलनसँगै नेपालमा अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउन थालिएको इतिहास छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले नेपाल भारत सीमा क्षेत्रमा भन्सारमा कडाई गर्दा सीमा वारिपारी बस्ने नेपाली नागरिकले भोग्नु परेको समस्याका बारेमा सदनबाट सरकारको ध्यानाकर्षण गराइने बताएका छन्। शुक्रबार पार्टी कार्यालय सानेपामा पार्टीको ग्रीन टेबलको पहिलो श्रृङ्खलामा बोल्दै सभापति थापाले भन्सारमा कडाई गर्दा सीमा वारिपारी बस्ने नागरिकहरूको दैनिक जीवनयापनमा नै समस्या देखिएको भन्दै यसबारे सदन र विभिन्न माध्यमबाट सरकारको ध्यानाकर्षण गराइने बताएका हुन्। सभापति थापाले भन्सारमा राम्रो गर्ने नाममा नागरिकलाई अनावश्यक दुःख दिने जस्ता नचाहिने कुराहरूमा हात हाल्ने काम नगर्न सरकारलाई सुझाव दिए। सभापति थापाले अहिले जनताले उठाएका प्रश्न र गुनासोलाई सुन्न सरकार तयार हुनुपर्नेमा जोड दिए। सरकारले वैशाख 2 गतेदेखि भन्सार नियम कडाइका साथ कार्यान्वयन गर्दै 100 रुपियाँ भन्दा बढी मूल्यका सामान ल्याउँदा अनिवार्य रूपमा भन्सार शुल्क लाग्ने व्यवस्था लागू गरेपछि सीमा क्षेत्रको व्यापारिक गतिविधिमा असर परेको हो। सरकारले काठमाडौँ भित्रका अव्यवस्थित तथा सुकुम्बासी बस्ती हटाउन सुरु गरेको छ। केही दिन अघि थापाथली, मनोहरा र सिनामङ्गलमा रहेको अव्यवस्थित तथा सुकुम्बासी बस्ती हटाइएकोमा शुक्रबारबाट भने काठमाडौँ भित्र रहेका सबै अव्यवस्थित तथा सुकुम्बासी बस्ती हटाउन सुरु गरिएको हो। यस्तै बागमती र त्यसका सहायक नदी किनारका जोखिमपूर्ण बस्ती हटाउने अभियान अन्तर्गत बल्खु र वाक्सीघाट लगायतका क्षेत्रमा रहेका संरचना हटाइएको छ। बर्खायाममा आउने बाढी र डुबानबाट हुन सक्ने ठूलो मानवीय र भौतिक क्षतिलाई रोक्दै नागरिकको जीवधनको रक्षा गर्न सरकारले यो कदमलाई उच्च प्राथमिकतामा राखेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। तत्काल जोखिम नभएका क्षेत्रमा भने वास्तविक सुकुम्बासीको पहिचान र सुरक्षित व्यवस्थापनको ठोस खाका तयार भएपछि मात्र खाली गर्ने प्रक्रिया अघि बढाइने समेत सरकारले जनाएको छ। बस्ती हटाउने कार्यले स्थानीयको दैनिक जीवनमा प्रत्यक्ष असर परेको छ भने पुनर्वासको विषय अझै अनिश्चित देखिएको छ।
नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारले सुकुम्बासी समस्याको उचित विकल्प नखोजिकन दमन गरेको, ट्रेड युनियन अधिकारमाथि अंकुश लगाउन खोजेको र अध्यादेश मार्फत शासन गर्न खोजेकोमा आपत्ति जनाएका छन्। अन्तर्राष्ट्रिय मजदुर दिवसका अवसरमा अखिल नेपाल ट्रेड युनियन महासंघ र एकीकृत ट्रेड युनियन महासंघले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सहसंयोजक नेपालले गणतन्त्रमा सबै नागरिकको अधिकार सुनिश्चित हुनुपर्नेमा वर्तमान सरकारले नागरिकको अधिकार खोस्न लागेको आरोप लगाएका हुन्। वर्तमान सरकार गठन भएको 100 दिन पनि पूरा नहुँदै गलत लक्षणहरू देखिएको पूर्व प्रधानमन्त्री नेपालको भनाइ छ। सरकारले एकपछि अर्को जनविरोधी काम गरिरहेकाले सरकारको प्रारम्भिक लक्षण राम्रो नदेखिएको उनको भनाइ छ। र नेपाल उद्योग परिसंघले वैशाख 21 गते विराटनगरमा आयोजना गर्न लागि महिला नेतृत्व सम्मेलनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। परिसंघले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कोशी प्रदेश सरकार लगायतसँगको सहकार्यमा आयोजना गर्न लागि महिला नेतृत्व सम्मेलनको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। सम्मेलन आयोजनाको संयोजन CNI woman leadership फोरमले गरेको हो। सम्मेलनमा महिला नेतृत्व विकास क्षमता अभिवृद्धि, स्थानीय कृषि, सिप नवप्रबन्धन तथा उद्यमशीलता प्रबन्धन तथा वर्तमान एवं सफल व्यावसायिक उदाहरणहरूमा केन्द्रित तथा उद्यमीहरूबाट उत्पादित स्वदेशी वस्तुहरूको प्रदर्शनी समेत गरिने परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले जानकारी दिए। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.